बोन्साई ट्राभलको यो श्रृङ्खलामा हामी कपन कृष्ण मन्दिर नजिकैको यो पुरानो पिपलको बोट नजिकै आइपुगेका छौँ। ग्राम शिक्षा मन्दिर माध्यमिक विद्यालय नजिकै रहेको यो कृष्ण मन्दिर क्षेत्रबाट म यो भिडियोको क्लिप्स तपाईँहरूलाई बनाउँदैछु र यो बोन्साई ट्राभलरकै श्रृङ्खलामा यो कपन स्थित असाध्यै प्रख्यात कृष्ण मन्दिर क्षेत्रमा छौँ हामी र कृष्ण मन्दिर क्षेत्रमा यो मानिसहरूको चहल पहल, यसै गरी मानिसहरूको यो ओहोर दोहोर रहेको छ भनेदेखि यो बोन्साई बिरुवा पनि हामीसँग यहाँ भ्रमणका लागि आइसकेको छ र अहिले हामीले बोन्साई बिरुवालाई यहाँ यसरी राखेका छौँ। र यो बोन्साई रिङ, यसै गरी यो वज्र र यसै गरी यो जमुना, यसै गरी हामीसँग दुईवटा जमुना, एउटा गुलाब र यसै गरी दुईवटा काभ्रोको बोन्साई बिरुवा यहाँ रहेको छ। र तपाईँहरूलाई यो दृश्य म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 स्थित कपन कृष्ण मन्दिरबाट
अहिले यहाँ हेर्नुपर्छ है।
राख्दैछु। र हाम्रा अग्रज दुईजना दाईहरू यहाँ ज्ञान दाई र भीम दाईको पनि आगमन भइसकेको छ र ज्ञान दाई यहाँ चियापानका लागि यो पसल क्षेत्रमा जाँदै हुनुहुन्छ भनेदेखि भीम दाई मस्त चिया खाइसकेपछि, के भीम दाई चिया भइसक्यो? चिया हुँदैछ। यो चिया खाएर यहाँ हाम्रो बोन्साई बिरुवालाई हेर्न प्रतीक्षामा रहनुभएका हाम्रा दाईलाई हामी अब यो बोन्साई बिरुवा यसो देखाउनेछौँ र आज बोन्साई बिरुवाको साथमा भीम दाईसँग हामी कुराकानी पनि गर्नेछौँ। र यो बोन्साई ट्राभलरकै श्रृङ्खलामा हाम्रा अग्रज दाजु भीम दाईसँगको यो अन्तरङ्ग कुराकानी नै भन्नु पर्ला यसलाई। दाई के छ अनि कस्तो लागिरहेछ यो बोन्साई बिरुवा देख्दा? गजब छ। यो हामीसँग दुईवटा जमुना, यसै गरी एउटा गुलाब, त्यसपछि दुईवटा काभ्रो गरेर हामीसँग पाँचवटा एकै ठाउँमा हामीले लगाएका छौँ र यसलाई हामीले मर्काएर कर्काएर विभिन्न सेप एन्ड साइजमा पनि हामीले राखेका छौँ।
एकै ठाउँमा गाँसिएको।
र हाम्रो ज्ञान दाई भने त्यति राम्रोसँग यहाँ फोटो खिच्न अलि नमानेर टाढा टाढा भागिरहनु भएको छ, तैपनि हामी उहाँहरूको दृश्य राखिदिन्छौँ। हामी फेरि भाग्दै हुनुहुन्छ उहाँ, ज्ञान दाई पसलतिर भागिसक्नु भएको छ र यो अलि फोटोबाट अलि टाढा रहने उहाँको बानी छ कि जस्तो छ। र हाम्रा भीम दाई भने हाम्रो बोन्साई बिरुवाको फोटो खिच्नमा व्यस्त हुनुहुन्छ। र आजको यो बोन्साई ट्राभलरकै श्रृङ्खलामा दाइ, अनि तपाईँलाई त अब तपाईँ बोट बिरुवाको त एकदम प्रेमी नै हो। चन्डाडा क्षेत्रमा पनि तपाईँले हामीलाई समीको एउटा बिरुवा ल्याएर दिनुभएको थियो, त्यसको लागि एकदम कृतज्ञता व्यक्त गर्दछु। अनि तपाईँको बारीमा कति कति जातका बोट बिरुवाहरू छन् रे दाइ अहिले?
त्यो त गर्नुपर्छ बाबु, गर्नुपर्छ है।
गन्नुपर्छ। के के लगाउनु भएको छ?
रुद्राक्ष, बुद्धचित्त।
बुद्धचित्त फल्यो पनि, बुद्धचित्त फलेको भिडियो बनाउन मान्नेन,
फल्यो फल्यो, यो वर्ष फल्यो। अर्को वर्ष बनाउँला नि, फेरि फलिहाल्छ।
अर्को वर्ष गरौँला। अनि त्यो कति कति एमएमको कस्तो फल्यो त्यो?
सबै खालि छन्, त्यो सानोदेखि ठुलोसम्म छ।
सानोमा कति एमएमसम्मको फलेको थियो?
8सम्मको होला,
8 एमएमको सानो थियो भनेदेखि ठुलोमा
ठुलोमा होला 14-15को,
14-15को। त्यो वास्तवमा बुद्धचित्त सबभन्दा सानो एमएम चाहिँ कतिको एमएमको चाहिँ राम्रो भन्छन् अथवा मूल्य आउँछ भन्छन्?
8देखि 11सम्म भन्नु।
8देखि 11सम्मको चाहिँ मूल्य आउँछ। तपाईँले बेच्नुभयो योपालि?
छैन,
बेच्नु भएको छैन, राखिरहनु भएको छ, कलेक्सन गरेर राखिरहनु भएको छ।
राखेको छु कलेक्सन गरेर।
कुनै दिन हामीलाई त्यो कलेक्सन देखाउनु होला भन्दै यो कपन कृष्ण मन्दिर क्षेत्रमै यो चियापानमा व्यस्त रहनुभएका भीम दाईसँगको यो
सब खालि देखाउने।
अन्तरङ्ग कुराकानी हामीले चाहिँ बोन्साई ट्राभलको श्रृङ्खलामा राख्यौँ। र यसै गरी बोन्साई काभ्रोलाई हामीले यसरी घुमाइरहेको छौँ। यो काभ्रो बोन्साई 12 वर्ष पुरानो थियो भनेदेखि अरू बोन्साईहरू हामीले बिस्तारै 1-2 वर्ष मात्रै भइसकेको छ भनेदेखि यो बोन्साई रिङ पनि हामीसँग रहेको छ। यसमा बोन्साई रिङमा हामीले वज्र, यसै गरी यो इँटामा थोरै च्याउहरू लगाएर यो अर्को जमुनालाई पनि हामीले यो बोन्साई रिङ बनाउने जमर्कोमा जुटेको छौँ भनेदेखि यो असाध्यै सुन्दर देखिएको यो पिपलको जरा, जुन पिपलको जरा हिजो मात्रै मैले सुट गरेको थिएँ, तपाईँहरूले देख्न सक्नुहुन्थ्यो। त्यहाँ एउटा हनुमानको डम्फु जस्तो टाइपको पनि त्यो दृश्य त्यहाँ देख्न सकिन्छ।
तपाईँहरू कुनै दिन आउनुभयो भने भिजिट गर्न सक्नुहुन्छ भन्दै बोन्साई ट्राभलको श्रृङ्खलाबाट बिदा हुन्छ। अन्त्यमा जाँदा जाँदै के भन्नुपर्ने छ दाइ?
अहिले खासै केही छैन, ल पछि भेट्दा।
अहिले खास पछि फेरि भेटेर कुरा गरौँला। हुन्छ, दाइसँगको अन्तरङ्ग कुराकानी बोन्साई ट्राभलको श्रृङ्खलामा राख्ने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। ध्यान निराकार।